दर्शकवृन्द, म यो कमल गाउँपालिका वडा नम्बर 5 को उत्तरपट्टि यो आदिवासी जनजातिहरूको समाधि स्थलमा आएको छु। यो समाधि स्थलमा गत एक महिना अगाडिबाट एकजना अघोरी बाबा बस्नु भएको छ, जसको भिडियो मैले 3-4 वटा निकाली पनि सकेको छु र राति 11 बजी आएर लाइभ गर्दै आएर त्यो लाइभ भिडियो पनि तपाईँहरूले आयु अनलाइन युट्युब च्यानलको लाइभ भिडियोमा गएर हेर्न सक्नुहुनेछ। र यो अघोरी बाबा के हो त, कसो हो त, कस्तो के भन्ने विषयमा मैले अन्य जनभावनाहरू पनि समेटेर भिडियो ल्याएको छु। आयु अनलाइन युट्युब च्यानलमा गएर हेर्नुहोला। र अहिले फेरि म यहाँ आएको छु। यहाँको अब आज यहाँ मलामी जनहरू पनि निकै भिडभाड छ। यहाँ धेरै मलामीहरू हुनुहुन्छ, धेरैवटा गाडीहरू छ भनेपछि यहाँको माहौल निकै भिडभाड छ। र यहाँसँग सम्बन्धित एकजना साथी यहाँ हुनुहुन्छ, उहाँ मार्फत म बुझ्नेछु कि अघोरी बाबासँग उहाँको के कस्तो खालको चिनजान हो। तपाईँलाई चाहिँ कस्तो लाग्यो, उहाँ के कस्तो जस्तो लाग्यो?
अब यहीँ सुत्ने यहीँ खाने भएकोले गर्दाखेरि चाहिँ मलाई अलिकति विश्वास लाग्यो कि।
नभए एउटा सामान्य मान्छेमा त एउटा डर हुन्छ भने।
नभए च्यानघारीमा सामान्य मान्छे बसेर ऊ गर्न सक्दैन नि, सक्छ त?
हजुर, सक्दैन। ए भनेपछि भोलिको दिनमा तपाईँ बिरामी पठाउनु हुँदैछ, के बिरामी तपाईँको चाहिँ छन्?
र त्यस्तै अलिकति सपनाहरू देख्ने त्यस्तै बिरामहरू हो।
ए यो भूत प्रेत सम्बन्धीको सपना बिग्रिनेहरू।
हजुर।
ए भनेपछि तपाईँलाई एउटा आस्था विश्वास छ।
आत्मविश्वास त भइहाल्छ नि हौ, मानव भएपछि भगवान्प्रति होइन, भूत प्रेतप्रति होइन विश्वास भइहाल्छ नि।
हजुर हजुर हजुर। हवस् त दाजु, हवस्।
धन्यवाद।
हुन्छ साथी, यहाँको पनि शुभ नाम राखिदिनुहोस् न।
हजुर, मेरो मानबहादुर विश्वकर्मा ओरिजिनल नाम, अजय भनेर सबैले चर्चित हो।
हजुर
मेरो नाम चाहिँ अजय भनेर चिन्नुहुन्छ उहाँहरूले, सबै भक्तजनदेखि लिएर मेरा अटो चालक साथीभाइदेखि लिएर सबैले सम्पूर्णमा मेरो नागरिकताको चाहिँ मेन मानबहादुर विश्वकर्मा।
हजुर हजुर हजुर।
अनि अर्को चाहिँ बोलाउने मलाई चाहिँ यताउति भनेको ठुलो भाइ सानो भाइ भने जस्तो अजय विश्वकर्मा हो।
ए यहाँ चाहिँ तपाईँको कहाँ घर स्थायी?
यहाँ मेरो घर चाहिँ यहाँ कानेपोखरी तल रमाइलो बहिरवन।
हजुर हजुर
हजुर, यहाँ उहाँ गुरुको घर चाहिँ उर्लाबारदेखि तल होइन। म चाहिँ थाई बसोबास गरेको यो सशस्त्र क्याम्पमा समथिङ 13-14 वर्ष भयो।
हजुर। हाम्रो बाबाजी पनि सशस्त्र क्याम्प त्यतै बस्नुहुन्छ?
हजुर, उहाँ मैसित बस्नुहुन्छ, हामी सँगै हो।
ए सँगै बसे तपाईँहरू?
हजुर ज्यू, हजुर हामी हजुर अटो व्यवसायी हो।
ए ए तपाईँ अटो व्यवसायी पनि हुनुहुन्छ?
अब दुःख गरेर त खानु पर्यो दाजु होइन, त्यसो हो।
हजुर हजुर। यो त्यही त उहाँ यहाँ बस्नु भएको छ र तपाईँले अस्ति त्यो भन्नुभएको कुराहरूमा सँगै मलाई सबै थाहा थियो, उहाँ जङ्गल पस्नु हुँदैछ भन्ने पनि थाहा थियो भनेर तपाईँले भन्नुभएको थियो।
हजुर हजुर,
भनेपछि तपाईँको पहिलादेखिकै चिनजानको?
हाम्रो थुप्रो वर्ष भइसक्यो चिनजान, बुझ्नुभयो नि।
ए हजुर
उहाँलाई भर अभर गाह्रो चलाउने व्यक्ति म हो। अरू एकजना महारानी बज्यू हुनुहुन्छ, उहाँ लास्टमा आएर इन्टरभ्यू दिनुहुन्छ उहाँले होइन।
हजुर। ए उहाँ चाहिँ सँगको तपाईँको चिनजान उहाँ विदेश पनि जानुभएको अरे होइन?
त्यो विदेश पनि जानुभएको, म पनि विदेश गएको, म पनि नगएको होइन दाजु।
विदेशबाट आइकन कि त्यो भन्? ए हजुर
हजुरहरूको भन्दा सानै उमेरमा मेरो यस्तो कपाल त्यत्तिकै गएको होइन।
हजुर।
दिनरात दुःख र सङ्घर्षको यात्रा गर्दा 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 अहिले यहाँसम्म आइपुग्यो। अब यहाँदेखि हो एकदम पुरानो होइन।
त्योभन्दा पनि पुरानो तपाईँहरूको चिनजान? ए उहाँ विदेश जानुभन्दा पनि अगाडिबाटको?
विदेश जाँदाखेरि उहाँको मेरो भेटघाट थिएन।
हजुर हजुर।
उहाँको व्यवहार व्यवसाय जुन तपस्याको लाइनमा हिँड्न थाल्नुभयो बाहिरदेखि आएर 12-13 वर्ष उहाँको यात्रा, त्यहाँदेखि हरेक पाइला पाइलामा हाम्रो भेट भयो। उसको र मेरो एकचोटि भेट हुँदाखेरि उसले अङ्गुर मलाई दिएको थियो, मैले पैसा भनौँ न खरिद यसरी भएको थियो।
त्यो
अनि मैले उहाँलाई एकरो हेरेँ, उसित मेरो जान पहिचान पनि थिएन होइन, केही थिएन।
हजुर हजुर।
सिधा कुरा गर्नु पर्दाखेरि जान पहिचान पनि थिएन त्यतिखेर। उहाँ व्यवसाय बिचरा हरेक दुःख कष्ट उहाँले पनि गर्नुभएको, नगरेको होइन। अनि त्यहाँदेखि पछाडि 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 जान पहिचान भन्नाले एक दिन त्यो दिन भेट भयो। त्यहाँदेखि हाम्रो 1-1.5 वर्ष भेट पनि भएन, गफ पनि गरेनौँ, मुलाकात पनि भएन। फेरि अनि उहाँसित भेट भयो। त्यहाँदेखि चाहिँ दैनिक हाम्रो चलि नै रहेको छ।
त्यो तपाईँहरूको भेट चाहिँ कस्तो के क्रममा चाहिँ कस्तो विचारले कि?
हाम्रो जस्तो हजुरले मलाई भन्नुभयो भाइ आउनु न भनेर, हिजोको दिनमा हजुरले मलाई सायद कहीँ भेट्नु भएको थियो, याद थिएन हो कि होइन भन्नु है।
हजुर।
म किन रातभरि आकाश पुलमा बस्छु, किन आफ्नो बालबच्चा केटाकेटी पनि पाल्नु पर्यो होइन। हजुर, अनि अब त्यहाँनिर भेट्ने क्रममा थुप्रो मान्छेहरू मलाई भेट्नेहरू म हेरिरहन्छु होइन।
हजुर।
उहाँहरू पछाडि रोगी भएर आउनुहुन्छ, कोही कोही राम्रै भएर आफन्त लिएर आउनुहुन्छ होइन। भनेपछि तपाईँ यस्तो सोच्नु, मेरो चाहिँ सानैदेखि हृदय के हुन्थ्यो भने एउटा म गरिब भए तापनि होइन, जिन्दगी मैले गरिब दुखीकै लागि जिन्दगी अहिलेसम्मको जिएको छु, बुझ्नुभयो नि। भन्नाले अब कोही भोकै भयो, पशु हाटतिरदेखि लिएर खातेदेखि लिएर सबैले मलाई चिन्छ हजुर। उनीहरूलाई खाना खुवाउनेदेखि लिएर सबै म दिन्छु। कोही पीडित मान्छे हजुर हजुर ए उहाँको र मेरो बारेमा चाहिँ हजुर ए
मैले तपाईँलाई प्रश्न गर्न खोजेको के भने नि साथी, यो तपाईँको भेट तपाईँको भेट भन्नाले अब तपाईँ पनि त्यही प्रकारको एउटा आध्यात्म या त भूतप्रेतसँग सम्बन्धित ज्ञान भएको
मेरो भनेको भूतप्रेत छैन मेरो।
एउटा अलौकिक शक्ति केही भएको त एउटै लाइनको।
हजुर हजुर होइन, मेरो हजुरलाई पहिला उता जाँदा जाँदै भनेको पनि थिएँ, मलाई यसरी सपनामा आउनुहुन्थ्यो हरेक कुरा होइन। भूतप्रेत चाहिँ मैले देखिनँ, हरेक कुरा मलाई बच्चैदेखि म हो, तपाईँलाई किन झुट बोल्नु। तर मैले म यस्तो हो भन्दै कसैलाई पनि हिँड्दिनँ।
जस तपाईँमा पनि त्यो थियो, आउँथ्यो।
छ, अहिले पनि छ, म not joking, अहिले पनि छ।
ए ए A A
तर म कसैलाई गरिहाल्ने फुकिहाल्ने त्योतिर चाहिँ गएको छुइनँ, किन एउटा गुरु भनेको राखेपछि नै त्यो वरदान सबै आउने हो। तर मसित विधिहरूदेखि लिएर सबै म आफ्नो पनि गर्छु होइन, कुल पितृ पूजा पनि गर्छु आफ्नो, जानी नजानी भए पनि माफ गरिदेऊ देवी देवता भन्दै होइन।
ए
पहिला चाहिँ भनेको धेरै देवी देवता म सपनामा अगुवाई गर्नुहुन्थ्यो, उहाँहरूले कतिचोटि लान पनि खोज्नु भएको, तर म जानु हो त्यसरी हो हो हो
भनेपछि त्यही एउटा चिन्ताले गर्दा चाहिँ तपाईँहरूको भेट भयो, एउटा त्यो दृष्टि के भनौँ न, एउटा शक्ति थियो। ए नत्र यहाँनिर अनि अर्को कुरा नि तपाईँको, अब अस्ति उहाँले पनि भन्नुभएको छ बाबाहरू अब गाँजासँग सम्बन्धित हुन्छ, अब पशुपतिनाथमा पनि अब शिवरात्रि आदि इत्यादिको कुराहरू गाँजासँग सम्बन्धित नै छ।
हजुर हो हो हो
मैले उहाँ रामदेव बाबालाई पनि अस्ति भनेको थिएँ, हो म प्रयोग गर्छु, मलाई चाहिन्छ भन्नुभएको थियो।
हो
कति मान्छेले यहाँनिर अब कति साथीहरू आउनुहुन्छ, मलाई क्यामेरामा नदेखाउनुहोस् भन्नुहुन्छ।
हो
त्यो क्यामेरामा मलाई नदेखाउनुहोस् भन्नुको अर्थ के हुनसक्छ?
यस्तो हो उहाँहरू। अब यस्तो हो, जस्तो अब इक्जाम्पल मैले पनि हजुरलाई सुरुमा त नदेखाउनु नै भने, किनभने राम्रो जिनिसलाई हतपत लाइट गर्दैन कसैले पनि, बुझ्नुभयो नि।
हजुर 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 हजुर
गलतलाई मेसेज धेरै गर्छ मान्छेले।
हजुर
किन हजुर किन रिटर्न आउनुभयो दोबारा भने हाम्रो सत्कर्म भएर नै आउनुभयो।
हजुर
अगर मैले गल्ती गरेको भए त एकचोटि खिच्नुहुन्थ्यो, जानुहुन्थ्यो, हजुरको जे आउँथ्यो आउने ठाउँमा आउँछ होइन।
हजुर हजुर
त्यो हामीहरूलाई सम्पूर्ण थाहा छ, कुन मान्छेले के गर्छ कसरी गर्छ भन्ने कुरा दाजु अनुहार हेरेर भन्न सकिन्छ, बुझ्नुभयो नि।
हजुर हजुर हजुर
तर किन हामी त्यो लाइनमा म त गएको छुइनँ, उहाँको कुरा हो हजुर।
हजुर हजुर
अब यो भनौँ, अब जुन कुरा चढाउनुको लागि चढाइन्छ, म चाहिँ खासै खाने चाहिँ व्यक्ति होइन होइन।
हजुर हजुर
पहिला मलाई यो गाँजा रक्सी चुरोटदेखि धेरै एलर्जी भएको मान्छे हो।
हजुर
जब म 20 देखि 22 वर्ष लागेँ त्यहाँदेखि चाहिँ मैले सिगरेट सेवन गरेँ, कहिलेकाहीँ त्यो पनि गर्छु, म झुट बोल्दिनँ होइन।
हजुर
भनेपछि डेली चाहिँ म गर्ने होइन, प्रसादको रूपमा अस्ति शिवरात्रिमा गरेँ, हो यसरी चाहिँ गर्छु म पनि होइन।
त्यो त सामान्य जसले पनि हुन्छ।
तर दैनिक गरेर चाहिँ किन मेरो पनि फ्यामिली छ दाजु, अब त्यो जिनिस किन्नु त पैसै लाग्यो, मैले कहाँदेखि ल्याउनु, तेल हाल्नु कि गाडीको, एक त अटोमा चढ्दैन, सिटी धेरै छ, हो कि होइन भन्नु है। जुन अहिले मान्छेलाई के छ भने जुन सस्तो छिटो मिठो त्यसमा रमाउने स्थिति छ हजुर।
तपाईँले त्यो सुरुदेखि नै मलाई भनेको पनि थियो रामदेव बाबाले म यहाँ जाँदैछु भन्ने कुरा।
ए उहाँको र मेरो कुरो विषय, उहाँको र मेरो सुरुमा भेटघाट भनेको अङ्गुरदेखि भएको, त्यहाँदेखि मैले उहाँलाई एकहोरो हेरेँ।
हजुर। यहाँ बस्ने कुरामा चाहिँ तपाईँलाई म यहीँ बस्दैछु भन्ने कुरा।
अरू ए यहाँ बस्ने कुरामा चाहिँ यो मलाई थाहा छैन, उहाँसम्म उहाँ चाहिँ बस्नुभएको मैले हजुरलाई क्लियर अस्ति पनि कुरा गरेँ। अरू के कस्तो हो उहाँलाई नै सोध्नुहोस्, किन नथाहा भएको कुरा मैले बोल्नु पनि मिल्दैन।
उहाँसँग त मेरो भइसक्यो।
मेरो आफ्नो जिज्ञासा चाहिँ हजुरप्रति राखेको हो।
तपाईँको सहयोग यहाँ के रहँदै आएको छ?
मेरो सहयोग उहाँदेखि नै लिनु न, मदेखि भन्दाखेरि पनि किन यस्तो हो हेर्नुहोस् सर, किन मान्छेले नि एउटा तपाईँले केही जिनिस दिएर भिडियो गर्नुहुन्छ त्यो महापाप हो इक्जाम्पलको लागि होइन।
होइन उहाँ
किन भगवान्ले भिडियो गर्नुभएको त्यो ओके हो। म यस्तो गर्दै पनि भन्दिनँ, उस्तो गर्दै पनि भन्दिनँ, जसले फल पाइरहेको छ त्यसलाई थाहा छ। म यति भनेर अन्तिम शब्द टुङ्गाउन चाहन्छु।
ल हवस् हवस्, धन्यवाद।
मदेखि यति हो दाजु। ल।
साथीहरू, म अब फेरि यो अहिले चेनघारीभित्र बाबा बसेको ठाउँतिर यहाँलाई लगेर जान्छु।
निकै भिडभाड छ आज। ओहो, यता त भिड पो रहेछ।
गरेको व्यवहारहरू सफलता छैन है, घर परिवारमा खुसी छैन। आजको दिन कोही सफलताको आज त्यति पाएको देखिनँ मैले होइन। अनि कुनैसित वाद विवाद भयो, गालमुखाल पऱ्यो, गरेर खाएको देखौँला हौ केटो भनेर भनेको थियो, देखौँ न भन्यो।
सत्य भन्नुभएको हो नि, होइन?
सत्यलाई सत्य छातीमा हात राखेको थियो हो, नाम छ नि, थाहा छ नि, नाम थाहा छ नि, बाहिर नगर्नु।
होइन ल होइन भन्नुपर्छ। हो
आफै कबराइदिन्छु, त्यो टेन्सन छ नि, दबाई म जिरो बनाइदिन्छु, ग्यास सबै सबै
थाइरोइडको पनि राम्रो हुन्छ नि, टाउकाकोहरू दबाई खाइराख्नु दबाई।
कहाँबाट आउनुभयो हाम्रो यता आमा दिदीहरू?
दमक 7 नम्बर।
के भएको थियो तपाईँहरूको चाहिँ?
मेरो जिउ शरीर पोल्छ, आँखा देख्दिनँ, टाउको दुख्छ, पेट दुख्छ।
यहाँ अहिले उपचार गराइसक्नुभयो?
छैन गराएको, अब मेरो पनि यो हात दुख्छ, एक
उहाँ हुनुहुन्छ। कान नसुन्ने मान्छे चाहिँ कान सुन्ने
सुगर, थाइरोइड, सबै छ।
ए कहाँबाट आउनुभयो तपाईँ चाहिँ?
उहाँहरूलाई चाहिँ भनेको।
हजुर, यता उदोबाट।
नाम भन्नु नि।
ए कान सुन्नुहुन्थेन तपाईँ? दुईपट्टि नै कि एकपट्टि? जे होस् सुन्नु हुँदै थिएन तपाईँले, अहिले सुन्नु हुँदैछ।
तपाईँले सुनिरहनु भएको थियो होइन? हिजो अहिले भर्खर अड्केर भन्नुभयो कि होला हो भन्नु, होइनलाई होइन भन्नु।
खुलेको छैन भने, खुलेको छैन भन्नु, खुलो भने खुलो भन्नु न।
गर्नुलाई
सुनिराख्नु भएको छ।
अगाडिसम्म के थियो? एक दुई घन्टा अगाडिसम्म
यहाँ मरिमरि बोलाउँदै थियो, हामीलाई त नसुन्नु
मैले यहाँ अझै त यसरी राख्नु भन्ने सकिनँ।
अनि हामीहरूले बोलाएर भनेको।
तपाईँको नाम के छ? ए सुन्नुभयो त मजाले, अलिक सानो बोलेको पनि सुन्नुभयो।
सुन्नु। बोली त त्यस्तै।
नानीहरू कतिजना छ तपाईँको? हजुर छैन। ए ल धन्यवाद, सुन्नुभयो तपाईँले मेरो कुरा।
अहिले कति मजाले सुन्नुभयो।
यहाँ हामीहरूले मरिमरि बोलाउँदा सुन्नुभएको थिएन।
अनि अहिले त अब बिस्तारै बोलाउँदा
अनि एकजना बहिनीले नि सुनेर जानुभयो अघि।
बोली आउँदैन त, बोलेर गयो।
बोलेर गयो त्यो बच्चाले सुमिलाकोमा।
कान पनि सुन्नुहुन्न त त्यो नानीले, बोल्ने बोली पनि आउँदैन।
म अगाडि पछाडि यहाँ म हो नि अगाडि। म होइन।
अनि मेन समस्या यहाँ छ घोडामा, यहाँ
तिनचोटि
ठक्क भुइँमा ठोकाउनु
मजाले,
फेरि तिनचोटि पुऱ्याउनु ल। कानमा यसो गर्नु, कान यसो गर्नु, कानलाई पुरा खोलिदिनु, दिमागलाई हान्नु, दिमाग पनि खोलिदिनु भन्नु, शीतल बनाउनु भन्नु है, दिमाग शीतल बनाउनु। ओम नमः शिवाय नमः भन्नु। माता देवी पार्वती सीता महादेव जय श्री।
त्यत्रो नसुन्नु भएको त्यत्रो बोलाउँदा
अदृश्य शक्ति छ।
सबैतिर कहाँ कहाँ दुख्छ हजुरले घोडा सोडा उहाँलाई टिका लगाइदिनु। अनि अहिले घोडा हेर्नु चेक गर्नु, लुङ्गी अनि यहाँसम्म तान्नु ल, यहाँ यतिसम्म है हजुरको, यतिसम्म सकेर ल, यतिसम्म घोडाको लहरू हेर्नु, यसो गर्नु, यो घोडा यतिसम्म तानिदिनु,
लुगा सार्नु अरे लुगा माथि माथि घुँडो देखाउनु अरे,
यतिसम्म यतिसम्म घोडा देखाउनु मलाई दुइटै देखाउनु है, यति भयो। घोडा दोबारी हेर्नु, यसो गर्नु, अर्को अर्को अलिक हल्को भयो आमा, हल्को भयो।
ढुक्क साथले भन्नु होला हो भन्ने होइन ल होइन, त्यो जबरजस्ती हाम्रो नाम राख्नुको लागि उहाँ गुरुहरूको होइन, बुझ्नुभयो नि?
मलाई अहिले मैले
त्यो उसकै मान्छे ल्याउँछ निको बनाउने यताउति भन्ने नहोस् भन्न खोजेको।
देब्रे घुँडो
मान्छेहरू
हल्का भयो आमा, हल्को भयो। अब हेर्नु, दोबारा हेर्नु घोडा हेर्नु, तपाईँ अरू कुरा नसुन्नु न, मेरो मात्रै कुरा सुन्नु आमा।
आमा भनेको आमा हो, सबैको आमा, दुनियाँको आमा हो।
हो, बजो।
खडा गर, टुङ्गामा आइपुग्छ। अब त्यो आइपुग्छ, टाइममा आइपुग्छ नि, हानिसकेपछि अब यसो गर्नु आमा, तल बसेर बसेर
यसो गर्ने होइन, यसरी
यसरी बस्नु ल, यसो गर्नु ल।
फ्याट्टै जोडाउनु जोडाउनु, मजाले तल राख्नु, तल तल, हो त्यसरी तल
जोडाउनु। अब घोडा तल राख्नु,
जति
भयो, तल जानु भयो। अर्को पनि हेर्नु, दाहिने पनि हेर्नु भयो। यसरी
साडी अलिकति साडी उठाउँदा हुन्छ यसरी।
पलेट हजुरले पुरै बुझ्नु भएन क्या, मेरो लाग्छ भनेर कालो लाग्छ भनेर सोच्थेँ।
त्यो कपडाले गाह्रो हुँदैछ कपडाले हो।
कपडाले हो,
अब घोडालाई केही असर छैन हजुरको? हो
हो, कपडाले गर्दा यहाँ
कपडाले बस्नु भएको
हलुका भयो नि आमा। अब यसो गर्नु, यसो गर्नु है, हात यसो गर्नु परोस्, यसो गर्नु, यसो। महादेव यो जरी जिउ शरीर हजुरलाई सम्पे भन्ने के भने, महादेव माता देवी पार्वती सीता महादेव यो जिउ शरीर हजुरलाई सम्पे भन्नु। यो जिउ शरीर हजुरलाई सम्पे, मेरो दिमाग ठाउँको ठाउँ चेन्ज गरिदिनु भन्नु। के भन्ने? मेरो दिमाग ठाउँको ठाउँ चेन्ज गरिदिनु भन्नु, म केही जान्दिनँ भन्नु। ओम नमः शिवाय नमः भन्ने ल।
कति वर्ष फरक छ?
फेरि फेरि आउँदा ल्याउँदैन,
फेरि आउँदा ल्याउनु पर्छ नि त। आज पहिला सुरुमा आएको हामी थाहा भएन
सुरुमा थाहा भएन, जानु भनेको थियो हामीले त, केही चाहिँदैन
भन्नेले त्यस्तो भन्थ्यो नि त।
एकछिन भुइँमा हेर्नु पहिला आँखा,
त्यही भएर
तिनचोटि चिमचिम गरेर हेर्नु, अनि मेरो आँखामा
ए त्यो आफै बन्द हुन्छ।
यता त आँखामा हेर्नु, आँखामा मात्रै, नानीमा मात्रै हेर्नु, अरू केहीमा नहेर्नु, आँखामा जे जे छ रोग चेकिदिएर सबै कुरा सबै सम्झिने आँखामा हेर्नु। ओम नमः शिवाय नमः, माता देवी पार्वती सीता महादेव, भगवान्को नाम लिने मेरो आँखा।
पनि अटोमेटिक बन्द हुन्छ।
अब यसो निहुरिनु, मेरो दिमाग ठाउँको ठाउँ चेन्ज गरिदिनु। के भन्ने? ठाउँको ठाउँ चेन्ज गरिदिनु भन्ने है। ओम नमः शिवाय नमः भनेर आँखा खोल्नु। माथि पहिला तल भुइँमा हेर्ने, अनि माथि हेर्ने, कसैलाई नहेर्ने, माथि महादेवलाई, माता देवी पार्वती सीता महादेव, दुनियाँ उहाँले नै चल्छ, उहाँको इसारामा, हामी चाहिँ केही होइन। सिधा माथि हेर्ने तिनचोटि, मलाई पनि नहेर्ने है, फेरि माथि नहेर्ने, मलाई नहेर्ने, फेरि माथि नहेर्ने, तिनचोटि पुऱ्याउनु। माता देवी पार्वती सीता महादेव। अब हेर्नु, यसो हेर्नु त पालक पनि यता हेर्नु सिधा। कस्तो भयो दिमाग अहिले? शीतल भयो? कस्तो भयो कुरा हो? अब त गरी खान्छु जस्तो भयो, आश भयो हजुर? कान पनि सुन्यो, दिमाग पनि शीतल भयो हो? अहिलेको जस्तो रिमोट आउँछ आउँदैन? मर्न मन लाग्यो लागेन अहिले? हो
नमरौँ जस्तो लाग्यो अरे।
हो, खुसी लाग्यो नि? जिन्दगी अब जिउँछु भन्ने भयो नि, थाहा भयो नि? अब परिवार सम्झना आयो, याद आयो? अब रुने बन्द गर्ने नि होइन? अब नरुनु ल, अब पर्दैन, म छु। सम्झिनु मलाई। आँखा मेरो सक्कल मात्रै गर्नु, आँखा मात्रै याद गर्नु, काम हुन्छ तपाईँको परै भयो है। तिनचोटि ढोक्ने अनि जाने टिका लगाइदिनु। महादेव भन्नु ल, भरे के भन्ने सुत्ने बेलामा ओम नमः शिवाय नमः। कान उहाँले खोलिदिनु भएको, मैले होइन है।
हजुर, म यहाँ धामी कहाँ गएर
जानु तपाईँको
हजुर, मेरो चाहिँ भिडियो नबनाइदिनु है।
ल ल हुन्छ।
बनाउनु बनाउनु सबै
नबनाउनु, मेरो नबनाउनु।
अनि ठिकै छ, एकजनाको भइगयो, त्यहाँदेखि भइगयो नि।
ए भइगयो,
एकजनाको भन्दा भइहाल्यो।
ए पालोमा छु, पालोमा फुकेको छुइनँ।
गुरु अनि भोलि आउनु हामी होइन?
अँ भन्नु न भाइ।
तिन दाना त्यहाँ फाल्ने, तिन दाना
मलाई नछुनु है हजुरले।
अनि दाइ छ, दाइ हुनुहुन्न?
दियोमा सबै अक्षताले भरियो।
के भन्नु हुँदैछ दाइले भन्नु त?
बन्द त होइन, जे पनि करेन्ट लाग्छ नि, जे
भन्नु न एकपालि सुन्नु चाहिँ के भन्नु हुँदैछ?
नानी आइज न यहाँ, अहिले तेरो पालो लास्ट पर्ली।
हजुर
तिन दाना खानु होला। अनि ओम नमः शिवाय नमः भन्ने। आजदेखि भोलि फेरि भोलि बड्क्यो भने आँखा बन्द कान बन्द हुने, आँखा बन्द हुने आउने है।
मेरो पालामा त जान त आइज, तेरो पछाडि जान्छु।
भाइ चाहिँ कहाँबाट आउनुभएको?
मेरो त यहीँ नजिकै हो।
हामी गफ गरौँ ल। उहाँ बिरामी चाहिँ तपाईँको के आमाजु कस्तो हुन्थ्यो उहाँलाई?
आमाज्यू। कान नसुन्ने, उसको कम्मर दुख्ने,
कम्मर दुख्ने, कहिले छाती दुख्ने, भुँडी पोल्ने, अनि कोही के पो भन्छ अब क्यान्सर के के भन्छ
अनि
खोइ क्यान्सर लागिसक्यो भन्छ।
भन्थ्यो डाक्टरले?
भुँडी दुख्यो, मेरो त पेटमा घाउ भइसक्यो होला, खै नाइटोबाट पानी निस्किन्छ बुहारी भन्छ।
हजुर।
ए आफै उहाँले चाहिँ भन्नुहुन्थ्यो। अनि रुनु हुन्थ्यो अरे नि, रुनु पनि हुन्थ्यो अरे नि।
त्यसै आफै अन्दाज गर्ने। अब एक्लै अब भेना खस्नु भयो, अब छोराछोरी छैन, अब मनमा त रुँदो होला नि।
ए त्यसरी रुनुहुन्थ्यो, जस खुट्टाहरू सबै दुख्थ्यो, कान सुन्नुहुन्थेन। अहिले
अब मनमा नै त कति रुनु भयो होला, हामी देख्दैनौँ, हामी देख्ने गरी रुनुहुन्न, अब कति चित्त दुखेर रुनुहुन्छ होला
ए यो पीडाले त्यो।
पीडाले। अब छोराछोरी नभएपछि होइन,
ए अनि अहिले चाहिँ सबै ठिक भयो, त्यो दुख्नेहरू कान सुन्नुभयो?
कान त सुन्नुभयो, अलिकति यो हल्का भयो।
ए खुट्टा निकै हल्का भयो।
हल्का निकै हल्का क्वालिटी बस्न सक्नुहुन्न के, यो दुख्छ, घुँडा दुख्छ नि त,
ए ए पलेटी गरेर बस्नु सक्नुहुन्थेन, अहिले चाहिँ ठिक भयो।
अहिले बस्नै सक्नु भएन।
अहिले त बसी नै हाल्नुभयो देखियो पनि। ए फेरि आउनुपर्ने भन्नुभएको छ?
भोलि आउने, आज भिड भयो, जोखाना सुनाउनु भएन, आज म सुनाउँदिनँ, भोलि बुधबार हो, भोलि आउनु न भन्नुभयो, भोलि आउँछु म एकचोटि।
ए ए ए ल ठिक छ। दर्शकबिन, यहाँको अब बाबा बसिराख्नु भएको ठाउँको दृश्यहरू पनि मैले देखाएँ। उहाँले उपचार गर्दै गर्नुभएको कसरी गर्नुहुन्छ र बिरामी आउने बिरामीमा परेको उसको रियाक्सन, बाबाको उपचारको रियाक्सन पनि मैले देखाएँ र बिरामीको कुराहरूलाई पनि तपाईँहरू सामु राखेँ। र अब यही प्रकारको तपाईँहरूमा पनि एउटा बिरामी छ भने र यहाँबाट उपचार हुन्छ भने आउनुहोस्, उपचार गराउनुहोस्। तर अब मेरो भनाइ मानेर होइन, तपाईँहरूलाई कस्तो लाग्छ र अरू अन्य अन्य अब उपचार गराउने व्यक्तिहरूको कस्तो भएको छ त्यो सम्पूर्ण कुरा गरेर बुझेर तपाईँहरू पनि आएर आफ्नो रोगहरूको समाधान गर्न सक्नुहुन्छ भन्दै आजको यो बाबाजीसँगको भिडियोबाट म सुभाष साम्पाङ राई पनि बिदा हुन्छु। नमस्कार।